हेलो साथीहरू, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरूलाई। आज म हेल्दी अनि मिठो हुने गरी नियालाको टुसाको तरकारी बनाउन गइरहेकी छु। यसरी बनाएको नियालाको टुसाको तरकारी मिठो हुनुका साथै स्वास्थ्यका लागि पनि राम्रो हुन्छ। हुन त यो पनि आफ्नो आफ्नै तरिका हुन्छ बनाउने, मैले कसरी बनाउँछु भनेर हेर्नको लागि पुरो भिडियो हेर्नुपर्ने हुन्छ। मलाई आवश्यकता पर्ने नियालाको टुसा लिएर केलाउन गइरहेकी छु। केलाउँदा हेर्नु त साथीहरू, बाहिरको कडा भागलाई यसरी निकाल्दै फ्याँक्दै गर्नुपर्ने हुन्छ अनि माथिपट्टिको भागलाई पनि यसरी फ्याँक्नु पर्ने हुन्छ अनि भित्रको कोमलो भाग मात्रै हाम्रो खानाको लागि युज हुन्छ। ल हेर्नु त साथीहरू, मैले सबै यसै गरी नियालाको टुसाहरू केलाएर सिद्धाइसकेको छु। हेर्नु त, अब यसलाई सफा पानीले सफा गर्दैछु अनि यसलाई पिस बनाउनु पर्ने हुन्छ। पिस बनाउँदा मैले चाहिँ यसरी काटेर बीचबाट मोटो भए यसरी बीचबाट चिरेको छु। यदि ठिक्कको छ भने चिर्नु पर्दैन, यो त्यत्तिकै राख्दा पनि हुन्छ। मैले जसरी बनाउनु पर्छ भन्ने छैन, हजुरहरूलाई जस्तो पिस बनाउन मनपर्छ त्यस्तै बनाउन सक्नुहुन्छ। यसै गरी सबै टुसाहरूको पिस पनि बनाएर सिद्धाइसकेको छु। हेर्नु त साथीहरू, यसको साथसाथै अलिकति चप गरेको टमाटर, त्यसै गरी एक चम्ची मेथी, एउटा हरियो खुर्सानी, चप गरेको प्याज, अदुवा लसुन र खुर्सानीको पेस्ट, अलिकति तोरीको तेल अनि हरियो धनियाँको पत्ता। यी इन्ग्रिडियन्टहरू तयार पारिसकेपछि अब पकाउनतर्फ लागौँ है त। ग्यास अन गरेर पेन बसाले। पेन पनि तातिसकेको छ। यसमा म अलिकति तोरीको तेल राख्दैछु। तेल पनि तातिसकेको छ। यसमा म एक चम्ची मेथी फुराएँ। त्यसै गरी एउटा हरियो खुर्सानी चप गरेर राखेँ। यो हल्का ब्राउन भइसकेको छ। यसमा म अब चप गरेर राखेको प्याज एड गरेँ। यो प्याजलाई चाहिँ केही समय फ्राई गर्नुपर्ने हुन्छ। प्याज पनि हल्का ब्राउन भइसकेको छ। अब म यसमा टुसा एड गर्दैछु। यो राख्दा थोरै थोरै गरी राख्नुपर्ने हुन्छ। टुसा राखिसकेपछि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि म यसमा अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ। यो राखिसकेपछि पनि केही समय यसरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि म यसमा चप गरेर राखेको टमाटर एड गरेँ। यो राखिसकेपछि पनि यसै गरी चलाउनु पर्ने हुन्छ। यिनीहरूलाई केही समय भुटिसकेपछि म यसमा अदुवा, लसुन र खुर्सानीको पेस्ट राखेँ। यो राखिसकेपछि पनि यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अनि म यसमा अलिकति जिरा र धनियाँको पाउडर पनि एड गरेँ। यी मसलाहरू राखिसकेपछि केही समय यसै गरी चलाउँदै पकाउँदै गर्नुपर्ने हुन्छ। अब यो मसलाहरू पनि राम्रोसँग भुटिएको छ। यो राम्रोसँग पाकोस् भन्नका लागि थोरै पानी एड गरेँ अनि केही समय यसलाई छोपेर पकाउँछु।
5 मिनट छोपेर पकाइसकेपछि यसको ढकनी निकाले। यसमा भएको पानी पनि सुकिसकेको छ। अब हजुरहरू यत्तिकै खान चाहनुहुन्छ भने यत्तिकै खान पनि सक्नुहुन्छ। मैले चाहिँ अलिकति ग्रेभी बनाउने भएको कारणले गर्दा थोरै पानी राखेको छु। पानी राखिसकेपछि पनि यसलाई केही समय पकाउनु पर्ने हुन्छ। अनि यसमा मैले हरियो धनियाँको पत्ता एड गरेँ। यो राखेर केही समय पकाउँदैछु। हेर्नु त साथीहरू, हेर्दै खाउँ खाउँ छैन त निगालोको टुसाको तरकारी। यो चाहिँ एकदम भिटामिन युक्त तरकारी भनेर पनि चिनिन्छ। बाह्रै मासे नपाइन सक्छ, तर सिजनमा यसरी तरकारी बनाएर खाँदा मिठो पनि हेल्दी पनि। त्यस कारणले मैले यसरी बनाएर मैले जानेको रेसिपी हजुरहरूलाई सेयर गरेँ। साथीहरू, हजुरहरूले कसरी बनाउनुहुन्छ, कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूलाई कुनै पनि चिजको रेसिपी हेर्न चाहनुहुन्छ भने मलाई कमेन्टमा सजेस्ट गर्नुहोला, मैले त्यही रेसिपी सेयर गर्नेछु। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।